साथै नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु यहाँको बीचमा। हितोपदेशको पुस्तक अध्ययन गर्ने क्रममा हामी 21 अध्यायमा आइपुगेका छौँ। 21 अध्याय यसरी सुरु हुन्छ। राजाको हृदय परमप्रभुको हातमा हुन्छ, खोलाको पानी जस्तै जता मन लाग्यो उतै उहाँले फर्काउनुहुन्छ। मानिसको हरेक बाटो आफूलाई ठिक लाग्ला, तर हृदय जाँच गर्ने परमप्रभु नै हुनुहुन्छ। जे ठिक छ र न्यायसङ्गचित छ त्यही गर्नु परमप्रभुलाई बलिदान चलाउनुभन्दा बढी ग्रहणयोग्य हुन्छ। घमण्डी आँखा र अहङ्कारी हृदय दुष्टका दियो यिनै हुन् जो पाप हो। लगनशीलताको योजनाले लाभ गराउनेतर्फ उन्मुख गराउँछ। यसरी नै हतार गर्नाले दरिद्रमा पुगिन्छ। झुटो जिब्रोले आफ्नो भय सुधार्ने चाहिँ उडिजाने कुहिरो र घातक पासो हो। दुष्टको उपद्रवले नै तिनीहरूलाई घिच्याएर लैजान्छ, किनभने जे ठिक छ सो गर्न तिमीहरूले स्वीकार गर्दछन्। दोषीको बाटो कुटिल हुन्छ, तर निर्दोषको चालचलन इमान्दार हुन्छ। कचकचे पत्नीसँग एउटै घरमा बस्नुभन्दा त कौसीको एक कुनामा बस्नु बेस। दुष्ट मानिसले खराबीको लालसा गर्छ र त्यसको छिमेकीले त्यसबाट दया पाउँदैन। जब खिल्ली उडाउनेहरूलाई दण्ड दिइन्छ, निर्बुद्धिले बुद्धि प्राप्त गर्छ। बुद्धिमानलाई जब शिक्षा दिइन्छ, त्यसले ज्ञान पाउँछ। परम धर्मताले दुष्टको घरलाई याद गरिरहनुहुन्छ, तर दुष्टमाथि सर्वनाश उहाँले नै ल्याउनुहुन्छ। गरिबीले पुकारा गर्दा मानिसले आफ्नो कान बन्द गर्छ भने त्यसले पनि पुकारा गर्छ, तर आवाज भने पाउने छैन। गुप्तमा दिएको उपहारले रिस मारिदिन्छ, तर खोस्टोभित्र लुकाएर दिएको घुसले ठुलो क्रोध शान्त गराउँदछ। जब न्याय हुन्छ, धर्मीहरू हर्षित हुन्छन्, तर कुकर्मीहरू भने त्रासित हुन्छन्। समझदारीको मार्गबाट तर्किने मानिस मृतकको सङ्गतमा लेट्न पुग्छ। सुखविलासमा को प्रेम गर्ने दरिद्र हुन्छ। दाखमत र तेललाई प्रेम गर्ने कहिल्यै धनी हुँदैनन्। धर्मीका छुटकाराको साधन दुष्टहरू हुनेछन्, तर बेमानीहरू चाहिँ इमान्दारसँग चल्नेको साधन हुनेछन्। झगडालु र रिसाहा पत्नीसँग बस्नुभन्दा बरु मरुभूमिमा बस्नु बेस। बुद्धिमान मानिसको घरमा उत्तम भोजन र तेल मौजात हुन्छ, तर मूर्ख मानिसले आफूसँग भएको सबै उडाउँछ। धार्मिकता र प्रेमको पछि लाग्नेले जीवन समुन्नति र आदर पाउँछ। बुद्धिमान मानिसले बलिष्ठको सहरमाथि आक्रमण गर्छ र तिनीहरू भरोसा परेका बलियो गढ सङ्घार पारिदिन्छ, सखार पारिदिन्छ। आफ्नो सुख र जिब्रो सम्हाल्नेले आफूलाई आपद विपदबाट जोगाउँदछ। अहङ्कारी र सेखीबाज मानिसको नाउँ खिल्ली उडाउने हो। त्यसले अभिमानी साथ व्यवहार गर्छ। अल्छेको लालसाले नै त्यसलाई मार्छ, किनभने त्यसका हातहरू काम गर्न अस्वीकार गर्दछन्। दिनभरि नै त्यसले झन बढ्ता लालसा गरिरहन्छ, तर धर्मीले फारो नगरिकनै दिन्छ। दुष्टको बलिदान घिनलाग्दो हुन्छ। खराबी अभिप्रायले चढाएको झन् कति बढी घृणित होला। झुटो साक्षी नष्ट हुनेछ, त्यसको कुरा सुन्ने जुनसुकैको सधैँको निम्ति नष्ट हुनेछ। दुष्ट मानिस साहसी जस्तो हिँड्छ, तर इमान्दारसँग चल्ने मानिसले आफ्नो चालचलन विचार गर्दछ। कुनै पनि यस्तो बुद्धि र अन्तर्दृष्टि वा योजना छैन जो परमप्रभुको विरुद्ध सफल हुन्छ। युद्धका दिनका लागि घोडा तयार पारिन्छ, तर विजय चाहिँ परमप्रभुको हातमा हुन्छ। हालेलुया। परमप्रभु परमेश्वरले यहाँहरू सम्पूर्णलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।